विराटनगरको नोबेल शिक्षण अस्पतालले मुटुरोगको दुर्लभ मानिने उपचार सफलतापूर्वक गरेको छ। मुटुको अत्याधिक चाल बढेर उपचारका लागि नोबेल आएका मोरङ मधुमाराका पीआर आचार्यको छातीमा आइसिडी राखेर मुटुको चाल सामान्य बनाइएको हो। बेला बेला मुटुको चाल अत्याधिक बढेर बिरामीको ज्यानै जान सक्ने खतरा भएपछि मुटुको चाल नियन्त्रण गर्न विशेष प्रकारको डिभाइस आइसिडी राख्ने गरिन्छ, जुन नेपालका बिरलै मात्र अस्पतालमा राखिने गरिएको चिकित्सकहरूको भनाइ छ। मुटुको अत्याधिक चाल बढेपछि आचार्य केही दिनअघि उपचारका लागि नोबेल अस्पताल आएका थिए। उनको छातीमा आइसिडी राखेर विशेष तारको माध्यमबाट मुटुमा जोडी मुटुको अत्याधिक चाल कम गरिएको नोबेल अस्पतालका डाक्टर सहदेव ढुङ्गानाले जानकारी दिए।
यो बिरामीहरू भनेको दुर्लभ नै भनिन्छ यसलाई, किनकि मुटुको एकदम कमजोर भएर मुटुको चाल चाहिँ अत्याधिक बढ्ने बिरामीहरू कमै आउँछ र अलिकति खर्चालो भएको हुनाले पनि यो उपचार पद्धति सजिलैसँग सबैले पाउन सक्दैनन् र यसको अलिकति खर्चालो कारणले पनि हामीले कमै बिरामी पाएको मलाई लाग्छ।
नोबेल अस्पतालमा पहिलो पटक आइसिडी राखिएको हो। नेपालका एक दुईवटा अस्पतालमा मात्र यो उपचार हुने गरेको छ। मुटुको चाल बढ्ने सङ्केत पाउने बित्तिकै उक्त डिभाइसले तत्काल काम गरेर मुटुलाई सामान्य चालमा फर्काउने गर्दछ, जसका कारण बिरामीलाई मुटुको चाल बढ्ने समस्या हुन नपाउने र सोही कारणबाट मृत्यु नहुने चिकित्सकहरू बताउँछन्। मुटु रोगबाट पीडित आचार्यले आइसिडी राखेपछि मुटुको चाल नियन्त्रण भएर आफूलाई सहज भएको प्रतिक्रिया दिएका छन्। आफ्नै ठाउँमा सहुलियत दरमा राम्रो उपचार पाएको भन्दै आचार्यले खुसी व्यक्त गरे। नोबेल अस्पतालले यसअघि पनि धेरै जटिल र दुर्लभ उपचार सफलतापूर्वक गर्दै आएको छ। केही महिना अघि पनि विश्वमै दुर्लभ मानिने ब्रेन ट्युमरभित्रको एन्युरिजमको सफल शल्यक्रिया गरेर नोबेल अस्पतालले चर्चा कमाएको थियो। दक्षिण पूर्वी एसियामै पहिलो पटक अत्याधुनिक न्युरोसर्जरी सेवा सुरु गरेर स्तरीय उपचार प्रदान गर्दै आएको नोबेलले न्युरो सम्बन्धी रोगको मात्र नभएर जटिल प्रकारका मुटु रोगको पनि सफलतापूर्वक उपचार गर्दै आएको नोबेल अस्पतालका सञ्चालक डाक्टर सुनिल शर्माको भनाइ छ।